समय नपुग्दै मर्छ नि एउटा अचकालमा, अथवा कुनै गाडीले ठोकेर मर्ने, कुनै तपाईँको भिरबाट लडेर मर्ने, कुनै तपाईँको चाहिँ आगोमा परेर मर्ने, कुनै तपाईँको खोलाले बगाएर मर्ने, एउटा अचकालमा मर्ने चाहिँ त्यो वायु भन्छ नि, हो त्यस्तो झाँक्री त्यस्तो आत्माहरूले चाहिँ दुःख दिन्छ मान्छेको शरीरमा। कुनै बेला हिँड्दा हिँड्दै चाहिँ तपाईँको हामी मान्छे हिँडे पनि त्यो आत्मा छाया हिँडेको त देख्दैन नि त हामीले। 700जना चेलाहरू चाहिँ मेरो आफ्नै चेलाहरू हो, मैले उधारेर ज्ञान सिकाएको। उहाँहरूलाई चाहिँ अहिले वैशाख 15 गते मैले ज्ञान सिकाउँदै र यो ऊर्जाहरू यसरी हो, वन धर्मको चाहिँ ज्ञान यसरी लिने, ज्ञान शक्तिहरू यसरी लिने भनेर सिकाएर अगाडि बढिरहेको छु।
यो झाँक्री भइसकेपछि यो वर्षमा एकपटक गुरु पूजा गर्नै पर्ने यो सिस्टम हुन्छ कि यो के खासमा के हो यो?
यो वर्षको एकचोटि चाहिँ यस्तो हुन्छ। अब खास गरी हामी मान्छेलाई त अब दिनकै खानै परिहाल्छ, तपाईँको 5 दिन भोकै बस्न सक्दैन भने भगवान्लाई भनेको चाहिँ एउटा वर्षको एकचोटि चाहिँ एउटा गुरु पूजा भनेको चाहिँ वर्षको एकचोटि हामीले हाम्रो चाहिँ हामीले खेलेको भगवान्हरूलाई भाग दिने हो। त्यो चाहिँ वर्षको एकचोटि चाहिँ हामीले कति देउता खेलाउँछ त हामीले संसारको सबै देउता, यो जगतको सबै देउताहरू बोलाएर चाहिँ आज चाहिँ विशेष जुन हाम्रो गुरु भाग दिने गुरु पूजा हाम्रो चाहिँ हामी धामी झाँक्रीले हामीले आफ्नो
भनेपछि यसरी बुझौँ, वर्षभरि देवी देवता चलायो, त्यसलाई चाहिँ एक वर्षमा उनीहरूलाई चाहिँ चलाए बापतको दिएको भनेर अर्थ लाग्नु पर्यो।
हो त्यो खास गरी हामीले
यसबाट खासमा अब यो झाँक्रीहरू भइसकेपछि जुन बोन संस्कार भन्नुभएको छ, बोन विधिहरू भन्नुभएको छ, यो तपाईँहरूको शिरमा आएर देवी दुरालीले भन्ने हो कि अथवा अरू कसैले भनेको आधारमा यो गर्ने हो कि खास के हो यो?
यस्तो हुन्छ। यो चाहिँ भनेको हाम्रो तपाईँको वेदमा भन्दा नि हाम्रो चाहिँ यो बोन धर्मको चाहिँ हिजो जुजु बाजे उहिलेदेखि नै हाम्रो यो रगत रगतमा, यो नसा नसामा नै चाहिँ हाम्रो पहिलादेखि नै बोन संस्कारको चाहिँ हाम्रो जोडेको हुन्छ। जुन सभ्यता भनेको कस्तो हुन्छ भने हाम्रो जुजु बाजे अनि बाउ बाजे यो 10 पुस्ता 20 पुस्ता यो उहिले पुस्ता पुस्तादेखि हाम्रो बाजेदेखि नै यो बोन धर्म बोन संस्कार सिकाएर आएको भएर चाहिँ हाम्रो नाति पलाती अनि यसै गरी हाम्रो वंशगुण चाहिँ यो सर्दै सर्दै आउने हो। र यो चिज चाहिँ कुनै वेदबाट होइन कि तपाईँको मलाई आएको मेरो जुजु बाजे हो। मेरो शरीरमा आइसकेपछि सपनामा आएर ज्ञान दिन्छ, सपनामा आएर हरेक शक्तिहरू सिकाउँछ। हिजोको दिनमा बाजेहरूले कस्तो शक्तिहरू खेलाउँथे त्यो सबै आएर सपनामा सिकाउने हो। त्यही चिजहरू मैले सिकाएको चेलाहरूलाई सिकाउने हो। तर चेलाहरूलाई सिकाउने भन्दाखेरि चाहिँ मसँग भएको ज्ञान त मैले चेलाहरूलाई सिकाउने हो, तर चेलाको शरीरमा आएको भगवान्ले पनि चेलाहरूलाई उहाँहरूलाई सपनामा ज्ञान सिकाएको हुन्छ।
तपाईँहरूले एउटा आरोप के लाग्ने गर्छ भनेपछि यी सबै चिजहरू देखावटी हुन् होइन, यो चाहिँ एउटा मागी खाने भाँडो अथवा ठगी खाने भाँडो मात्रै बनाइरहेछन् भन्छन् नि आरोप लगाउनेहरूले त। फेरि
यस्तो हुन्छ। यसमा मैले हिजो विगत लामो समयदेखि पनि मैले भन्दै आएको छ, धामी झाँक्रीमा पनि सबै राम्रो हुन्छ भन्ने हुदैन होइन। धामी झाँक्रीमा पनि उहिले बाउबाजेदेखि गरी आएको संस्कारहरू राम्रो विधिवत ढङ्गले उपचार गरेको हुन्छ। तपाईँको उहिले बाजेहरूले सिकाएको चाहिँ विधिवत ढङ्गले उपचार गरेको हुन्छ। यस्तो विधिहरू चाहिँ अप्नाएर राम्ररी उपचार गरेको हुन्छ। कतिपयले हो एक दुईजना झाँक्रीले गर्दामा सत्य झाँक्रीको चाहिँ गलत। मैले भन्दै जाने क्रममा डक्टरलाई चाहिँ तपाईँको गाडी चलाउने ड्राइभरहरूलाई सबैलाई मैले नराम्रो भन्न खोजेँ भने डक्टरमा पनि सबै डक्टर एउटै हुन्छ त, सबै डक्टर एउटै हुन्छ भने कोही डक्टर भगवान् जस्तो हुन्छ भने कुनै डक्टरले जुन गलत गरेर चाहिँ तपाईँको हरेक विवादहरू आइरहेको हुन्छ नि सामाजिक, यो फल्ना डक्टरले यसरी मार्यो, फल्ना डक्टरले यसो गर्यो, फल्ना ड्राइभरले चाहिँ यसरी चलायो, यस्तो गर्यो भन्ने हुन्छ नि त। ड्राइभर पनि सबै ड्राइभर एउटै हुँदैन, डक्टर पनि सबै डक्टर एउटै हुँदैन, धामी झाँक्री पनि सबै एउटै हुँदैन। किनभने त्यो भित्र एक दुईवटा गलतले गर्दाखेरि नाक जान्छ। हो त्यस्तै हाम्रो पनि नेपालमा कयौँ झाँक्रीहरू छ, तर राम्रो गर्ने हाम्रो बाउबाजेदेखि कयौँ झाँक्रीहरू छ, तर एक दुईवटा विकृति फैलाउने धामी झाँक्रीले गर्दामा चाहिँ तपाईँको हाम्रो पुर्खादेखि गएको चिजमा दाग लाग्न जान्छ।
तपाईँ झाँक्री सङ्घको अध्यक्ष पनि, झाँक्री सङ्घमा पक्कै पनि धेरै झाँक्रीहरू हुनुहुन्छ र त्यसमा पनि केही न केही बदमासी गर्ने अथवा विकृति ल्याउनेहरू त पक्कै छन्, त्यस्तालाई चाहिँ कसरी कारवाही गर्नुभएको छ, के छ कारवाही गर्नु भएको छ कि भएको छैन?
यस्तालाई यस्तो छ, हामीले नेपाल झाँक्री सङ्घबाट लगभग तपाईँको हामीले धेरै झाँक्रीहरूलाई कारवाही गरिसकेका छौँ। झाँक्री सङ्घबाट साधारण सदस्य नराखेर हामीले निलम्बन पनि गरिसकेको छौँ र हामीले नेपाल सरकारलाई यस्तरी विकृति फैलाइरहेछ, फू गर्ने बित्तिकै यस्तरी अन्डा उड्छ नि, हड्डी उड्छ नि भनेरको पनि धेरै हामीले सामाजिक सञ्जालमा विकृति फैलाएको देखेको छ। कतिपय बिरामीहरूलाई ठगेको धामी झाँक्रीलाई पनि हामीले कारवाही गरेको छ सङ्घ संस्थाबाट। हामीले साधारण सदस्य नराखेर निलम्बन गरेको झाँक्रीहरू पनि धेरै छ। तर हामीले सरकारलाई पनि यस्तो व्यक्तिलाई कारवाही हुनुपर्छ भनेर ढकढकाएको छ। तर सरकारले आज पनि कारवाही गर्न सकिरहेको छैन। अझै पनि हामीले सरकारले ढकढकाएको छ। हाम्रो झाँक्री सङ्घले गर्नुपर्ने कारवाही चाहिँ हामीले यो झाँक्री होइनौँ भनेर चाहिँ हामीले निलम्बन गरिसकेको छ।
अनि जसरी एउटा झाँक्रीले कुनै व्यक्ति आज यो हुँदैछ भनेर भविष्यवाणी गर्न सक्छ कि सक्दैन? जसरी कुनै व्यक्ति प्रधानमन्त्री हुँदैछ, मन्त्री हुँदैछ, यसको पद जाँदैछ भनेर झाँक्रीहरूले भविष्यवाणी गरेको देखिन्छ नि गुरु, यो सम्भव छ?
अब त्यसमा यस्तो छ, तपाईँको के हुन्छ भने त्यसमा एउटा गोपनीयता भन्छ। तपाईँको हाम्रो धर्म संस्कार संस्कृतिमा हाम्रो पहिला बाबुबाजेदेखि नहुने होइन, हरेक चिज धर्म ग्रन्थबाट हेर्दाखेरि हरेक चिजहरू नहुने हुन्छ। तर हामीले यो सामाजिक सञ्जालमा आएर फल्ना चाहिँ मन्त्री बन्छ, फल्ना चाहिँ यस्तो बन्छ भनेर हामीले त्यो खालको भ्रम फैलाएर सामाजिक सञ्जालमा त्यो खालको चाहिँ त्यो देखाउन हुँदैन। तर किन भन्दाखेरि जो कोही आस्था गरेर आएको मान्छेलाई हामीले यसरी मिडिया मार्फत यसरी चाहिँ तपाईँको मिडिया मार्फतबाट होइन, भिडियो मार्फतबाट होइन, कोही कसैले मेरो चाहिँ यसपालिको मन्त्री पद के हुन्छ, मेरो यसपालि चाहिँ सरकारी जागिरमा के हुन्छ गुरु, यसपालि मेरो चाहिँ यस्तो खालको चाहिँ मैले अफिसमा जागिर खान लागेको चाहिँ के हुन्छ गुरु भनेर हेर्न आउँछ भने हाम्रो किपदण्ड अनुसार, हाम्रो वन धर्म संस्कार अनुसार हामीले हेरिन्छ। तर हेरेर कतिपयको राम्रो पनि भएको छ। तर हामीले चाहिँ तपाईँको सामाजिक सञ्जालमा आएर फल्ना यस्तो हुन्छ, फल्ना उस्तो हुन्छ भनेर यो भ्रम फैलाउनु हुँदैन। कतिपयले तपाईँको अहिले यो के अरे चुनाव भएन भने मेरो मुखमा पिसाबै के अरे चुनावै हुँदैन, मुखमा पिसाबै फेरिदेऊ भनेर पनि अहिले तपाईँको घाँटी काटेर फालिदेऊ भन्छ।
कसैले त घाँटी काटेरै फालिदिनु भने।
त्यो खालको सामाजिक सञ्जालमा विकृति फैलाएर हाम्रो धर्मको चाहिँ बदनाम गर्नु भएन भन्छु क्या म। यदि उसले कसैको भविष्य हेर्नु छ भने पनि यसरी मिडिया मार्फत होइन कि कोही कसैले हेर्न इच्छुक लाग्छ भने उसले व्यक्तिगत उसको आफ्नो आश्रममा हेर्नुहोस् होइन, तर मिडियामा आएर चाहिँ यो धर्मको चाहिँ बदनाम गर्नु भएन भन्न चाहन्छु म।
गुरु, जसरी तपाईँ त एउटा तान्त्रिक, एउटा झाँक्री नभएर एउटा नेपालको झाँक्री सङ्घको अध्यक्ष पनि, यो समाजमा जसरी एकले अर्कोलाई आरोप लगाउँछन् नि, मलाई फल्नाले बिगार्यो भन्छन्, यो खासमा हुन्छ कि हुँदैन?
यस्तो हुन्छ, त्यसमा चाहिँ के हुन्छ भने जब मान्छे एउटा जुन उसको चाहिँ समय नपुग्दै मर्छ नि, एउटा अचकालमा अथवा कुनै गाडीले ठोकेर मर्ने, कुनै तपाईँको भिरबाट लडेर मर्ने, कुनै तपाईँको चाहिँ आगोमा परेर मर्ने, कुनै तपाईँको खोलाले बगाएर मर्ने, एउटा अचकालमा मर्ने चाहिँ त्यो वायु भन्छ नि, हो त्यस्तो झाँकित र त्यस्तो आत्माहरूले चाहिँ दुःख दिन्छ मान्छेको शरीरमा। कुनै बेला हिँड्दा हिँड्दै चाहिँ तपाईँको हामी मान्छे हिँडे पनि त्यो आत्मा छाया हिँडेको त देख्दैन नि त हामीले, त्यो आत्मा हिँड्दा हिँड्दै त्यसले छुयो भने मान्छे बिरामी हुन्छ। तर बिरामी नहुने होइन, बिरामी हुन्छ। तर
भनेपछि कसैले चाहेर चाहिँ मान्छेलाई बिरामी गराउन चाहिँ खासै त्यस्तो सम्भव छैन, तर चाहिँ ती चिजहरू आएर चाहिँ नेगेटिभ इनर्जीहरू आएर चाहिँ मान्छेलाई बिरामी बनाउँछ।
यस्तो छ, सम्भव छैन भन्न चाहिँ मिल्दैन होइन। तपाईँको कतिपय हरेक चिजमा चाहिँ तपाईँको मान्छेले यही ज्ञानलाई तपाईँको राम्रो गरेर मैले राम्रो तरिकाले युज गरेँ भने यही ज्ञानलाई हामी भगवान् रूपी भएर जान्छ। यही ज्ञानलाई हामीले गलत हिसाबले रूप गऱ्यो भने त यो राक्षसको रूपमा जान्छ नि त। नहुने होइन। यो तान्त्रिकमा हरेकमा हरेक चिजमा कसैले बिगार्छु भने पनि सकिन्छ। किन सकिन्छ भने कोही कसैले तपाईँको कसैलाई हाने भने सकिन्छ, तर यो ज्ञानलाई कसरी सदुपयोग गर्ने भन्ने भोलिको दिनमा त्यसलाई राम्रो सदुपयोग गरेर राम्रो उपचार गर्दै राम्रो गर्दै गयो भने त्यसलाई एउटा भगवानी रूपी एउटा चाहिँ तपाईँको भगवान्को एउटा आस्था एउटा राम्रो हिसाबले मान्छ, राम्रो गुरुको हिसाबले। भोलिको दिनमा उसले गलत गरेर मान्छेले बिगार्दै गयो, गलत गरेर मान्छेले उ गर्दै गयो भने त्यसलाई हाम्रो समाजमा चाहिँ छोडा भनेर चिनिन्छ त्यसलाई।
गुरु, जसरी अहिले चलेका झाँक्रीहरू भनौँ न, सामाजिक सञ्जालमा एकदम एकदम भाइरल भाइरल भन्ने झाँक्रीहरूले पनि तँलाई बाण हानेर सिद्धाउँछु भनेर भन्छन् नि, त्यो हामीले डाइरेक्टली टिकटकहरूमा फेसबुकहरू हामीले देख्न सक्छौँ। अब तिनीहरूले हानेर अथवा निर्दोष मान्छेलाई लाग्यो भने तिनीहरूलाई कुनै त्यस्तो खालको भोलि उसलाई चाहिँ परिणाम हुन्छ कि हुँदैन?
तर यस्तो हुन्छ नि, जब सामाजिक सञ्जालमा आएर म फल्नालाई हान्छु, फल्नालाई म यसरी मार्छु, म फल्नालाई यसरी सिद्धाउँछु भन्नेसँग चाहिँ फेरि एउटा पनि ज्ञान हुँदैन नि।
सिद्धाउँछु भनेको सुन्छौँ।
तपाईँ कस्तो भने ज्ञान भएको मान्छेले कहिले पनि म यस्तो गर्छु उस्तो गर्छु कहिल्यै भन्दैन।
तपाईँको त्यो ज्ञान नभएकोले मात्रै सामाजिक सञ्जालमा एउटा विकृति फैलाउने हो क्या, म यस्तो है यस्तो गर्छु भन्ने हो। तर ज्ञान हुनेले कहिले पनि कुनै खेलाडी राम्रो खालको चाहिँ तपाईँको कुनै खेलाडी राम्रो खालको मजबुत छ, ऊ चाहिँ तपाईँको सयौँ चाहिँ चेलाको गुरु हो भने म खेलाडी हो भने हिँड्छ त, उसले परिचय दिँदैन नि त। जब 1-2 दिन अथवा 2-3 महिना चाहिँ खेलाडी काम गरेपछि म पनि फल्ना खेलाडी हो है भनेर त्यो संसारमा चर्चा गरेर हिँड्छ नि, हो त्यस्तो हो क्या।
ल, आज चाहिँ यो जन्मदिन भनौँ न, देवी देउरालीको एउटा यो चाहिँ वर्षीको पूजा, त्यसै गरी बाजेको जन्मदिन पनि भन्नुभएको छ कि सबैलाई शुभकामना। र लास्टमा यो भिडियो हेर्ने सम्पूर्ण नेपालीहरूलाई अथवा विशेष गरी झाँक्रीहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
म लास्टमा पनि के भन्न चाहन्छु भने सामाजिक सञ्जालमा अहिले एउटा भिडियो भाइरल नै भएको छ। सामाजिक सञ्जालमा नेपाल झाँक्री सङ्घमा चाहिँ सदस्य बनेपछि त्यहाँको अध्यक्षले मेरै चेला हो भनेर चाहिँ सामाजिक सञ्जालमा सम्मानै भन्दो रहेछ भनेर जुन भाइरल भएको छ। तर म नेपाल झाँक्री सङ्घमा जति छिरेको सदस्यहरूलाई म के भन्छु भने म आफैले उधारेको, म आफैले ज्ञान सिकाएको चेला चाहिँ 700-800 जना चेलाहरू छ मेरो, होइन। तर मैले बाहिरको झाँक्री सङ्घमा आएर छिरेको सदस्यहरूलाई म चेला भन्दिनँ, म उत्तिकै सम्मान गर्छु। जुन तपाईँको झाँक्री सङ्घमा सदस्य भएको चेलाहरूलाई पनि म उत्तिकै सम्मान गर्छु। कतिपय ठुलो ठुलो गुरुहरू पनि हुनुहुन्छ होइन, सबैलाई म सम्मान गर्छु। तर मेरो आफ्नै 700 जना चेला छ र उहाँहरूलाई वर्षको एकचोटि वैशाख 15 गते गुरु पूजा पूर्णिमाको दिन यसै गरी मैले ज्ञान सिकाएर अगाडि बढ्छौँ होइन। नेपाल झाँक्री सङ्घमा छिरेका सम्पूर्ण सदस्यहरू र नेपालमा छरेका सम्पूर्ण बोनबरलाई म के भन्न चाहन्छु भने जति नै बोन धर्म धामी झाँक्री संस्कार संस्कृतिलाई जगेर्ना गरेर बस्नु भएको छ तपाईँहरूलाई त्यत्तिकै म सम्मान गर्छु। म मेरो आफ्नो चेला हो भनेर म भ्रम फैलाउन चाहन्न। तपाईँहरू पनि गुरु हो, म पनि एउटा 700-800 जना चेलाहरूको गुरु हो। सबैजनालाई म उति नै सम्मान गर्छु र देशमा छरिएका आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू र यसै गरी देशको सबै झाँक्रीहरू सम्पूर्णलाई सधैँभरि ब्रह्मा विष्णु महेश्वर विश्वकर्मालाई आशीर्वाद दिउन्। पक्कै पनि हाम्रो वन धर्म धामी झाँक्री र हाम्रो नेपालको हरेक धर्म संस्कार संस्कृतिलाई संरक्षण र जगेर्ना गर्नलाई सबैलाई साथ दिउन् र शक्ति दिउन् भगवान्ले भन्न चाहन्छु।